अब यो टिन एज भन्नुभयो नि, वास्तविकता भनेको नि टिन एज भनेको 14 वर्षदेखि 18 वर्षको उमेर समूहलाई भन्दो रहेछ कि मेल र फिमेलप्रति अट्र्याक्सन, हर्मोन बढ्नको साथसाथै उनीहरूको के जेनेरेट हुन्छ भने केटी मसँग बोल्न आयो, ए यो त मलाई त लाइन हान्छ।
अब यो एज कस्तो एज हो भने यो बच्चा बुच्ची अपोजिट एट्र्याक्सनमा फस्छ र वास्तविक कुरा पनि हो, हामी पनि फसेकै हो।
हाम्रो एजुकेसन सिस्टम कस्तो छ, किनभने हेल्थमा चाहिँ यस्ता खाले च्याप्टरहरू चाहिँ छ होइन, तर हाम्रो सरहरूले के भन्नुहुन्छ कि यो च्याप्टर चाहिँ आफै पढ्ने आफै बुझ्ने।
सरले भन्नुभयो कि टिचरहरूले चाहिँ हिडन गरेर पढाउनुहुन्छ।
अब मानौ महिनावारी भयो, कुनै पनि महिला महिनावारी हुँदाखेरि उसलाई के गर्थ्यो भने घरबाट निकालेर खेततिर गोठालोतिर लग्ने यस्तो चलन थियो, जसले गर्दा चाहिँ ऊ आफै छुवाछुत हो।
छुवाछुत अनटचेबिलिटी थियो।
त्यतिखेर चाहिँ जे होस् भेदभावहरू, अन्धविश्वासहरू जस्ता कुरीतिहरू जुन फैलिएको थियो नि, त्यो अहिले चाहिँ नयाँ रूप आएको हो क्या।
हे एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँहरू सबजनालाई आजको यस नयाँ भिडियो। र आज हामी चाहिँ मेनली टिनेज इस्युमा चाहिँ कुरा गर्छौँ, किनभने हामीसँग चाहिँ दुईवटा सर हुनुहुन्छ, उहाँले चाहिँ टिनेजको स्टुडेन्टहरूलाई पढाउनुहुन्छ भने उहाँले चाहिँ एक्सपिरियन्सहरू धेरै धेरै नै होला। त आज हामीसँग चाहिँ दुईवटा स्पेसल गेस्ट हुनुहुन्छ, पंकज सर र निरज सर। मैले चाहिँ तपाईँहरूलाई नाम भने नि दिएँ, अब सरबाट नि अलि सानो मिठो इन्ट्रोडक्सन सुनिहालौँ कि उहाँले चाहिँ काम चाहिँ के गर्दै हुनुहुन्छ।
हेलो एभ्रिवान, सबजनालाई नमस्कार छ। मेरो नाम चाहिँ सरले भनिसक्नुभयो, फेरि पनि म भन्दैछु, मेरो नाम निरज यादव हो र म चाहिँ N2 tutorial YouTube channel चलाउँछु र मेरो चाहिँ इन्स्टिच्युट पनि N2 tutorial institute Biratnagar 11 मा पर्दो रहेछ। र यति चाहिँ मेरो सर्ट चाहिँ इन्ट्रोडक्सन थियो। अब चाहिँ म सरलाई पास गरेँ।
हेलो हजुर, सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ पंकज राउत। म चाहिँ अहिले ट्युसन मास्टर नेपाली भन्ने च्यानल छ सुमित सरको, उहाँको च्यानल चाहिँ अलिअलि हेरिदिन्छु र त्यसमै मेरो पनि कार्य चलिरहेको छ। धन्यवाद।
ल त जस्तैमा आजको चाहिँ हाम्रो टपिक छ नि टिनेज इस्युको बारेमा होइन, त्यसमा चाहिँ हामीसँग मल्टिपल प्रब्लमहरू छ, हाम्रो लिस्ट छ होइन, त्यसमा चाहिँ हामी स्टेप बाई स्टेपको कुरा गर्छौँ। र हाम्रो फर्स्ट स्टेपमा छ अपोजिट जेन्डर एट्र्याक्सन होइन। अब यो चाहिँ टिनेजमा चाहिँ कमन हो, एभ्रीमा चाहिँ हुन्छ नै। र यो चाहिँ कति राम्रो कुरा हो कि खराब कुरा हो होइन, तपाईँहरूको पोइन्ट अफ भ्यूमा चाहिँ यो कुरा कस्तो होला, यसबाट चाहिँ हामी के नाफा हुन्छ के घाटा हुन्छ होइन, र टिनेजमा चाहिँ यसले चाहिँ हाम्रो लाइफमा चाहिँ के हार्मफुल पार्छ त, यसलाई अलि चाहिँ प्रश्न पारिदिनु त।
एकदमै राम्रो क्वेसन पाएँ सर है तपाईँहरूकोबाट। अब यो टिन एज भन्नुभयो नि, वास्तविकता भनेको नि टिन एज भनेको 14 वर्षदेखि 18 वर्षको उमेर समूहलाई भन्दो रहेछ कि। तर यसमा चाहिँ तपाईँले भन्नुभयो मेल र फिमेलप्रति अट्र्याक्सन, यो चाहिँ एकदम सही कुरा हो होइन। अब हेर्नु, कुनै पनि बालकै भनौँ न, 18 वर्ष 16 वर्षपछि त बालकै हो होइन। अब किशोर किशोरी अवस्थामा छन् तिनीहरू, उनीहरूको माइन्ड डेभलप भएको हुँदैन। उनीहरू अहिले भनेको एजुकेसनल फिल्डमा इन्भल्भ हुन्छन्। उनीहरू भर्खर 6देखि 10 क्लाससम्म पढिरहेको विद्यार्थीहरू हुनसक्छ होइन। र उनीहरूको के हुन्छ भन्दाखेरि उनीहरूको हर्मोन बढ्नको साथसाथै उनीहरूको के जेनेरेट हुन्छ भने केटी मसँग बोल्न आयो, ए यो त मलाई त लाइन हान्छ, मसँग पटिसकेको छ भन्ने एउटा कन्सेप्ट हुन्छ। उनीहरू चाहिँ साथी, उनीहरूको साथी पनि कुनै केटीले उसलाई कुनै हेल्प माग्यो भने ए ऊ त केटासँग उसँग छ बोल्दैछ यो छ भनेर एउटा सानो एउटा इस्यु बनाउँछन्, जसले गर्दा चाहिँ अब त्यो मेलमा पनि त्यो किसिमको फिलिङ हुनसक्छ र फिमेलमा पनि त्यो किसिमको फिलिङ हुन्छ। किनभने त्यो चाहिँ केले गर्दा हुन्छ भन्दाखेरि हार्मोन, उनीहरूको जुन किसिमले हार्मोन वृद्धि भइरहेका हुन्छन् नि, तिनीहरूकोमा अभियसली त्यो किसिमको सोच आउँछ। र यो समयमा, यो किशोर किशोरी अवस्था समयमा जो विद्यार्थी अथवा जो बालक, किनभने बालकै हुन् उनीहरू, किशोर किशोरी अवस्था भनेका भोलिका कर्णधारहरू हुन् र उनीहरूले जुन यो अवस्थामा पनि उनीहरूले चेन्ज हुन सक्दैन, केटीलाई आफ्नो साथी जस्तै मान्छ भने त्यो चाहिँ भोलि भविष्यमा गएर राम्रो काम गर्नेछ र उनले आफ्नो उदाहरण पनि दिन सक्छ।
सरले एक्ज्याक्टली भनिसक्नुभयो, ओपोजिट एट्र्याक्सन भन्छ। अब यो ओपोजिट एट्र्याक्सन मेन चाहिँ एजले नै हो होइन। सरले भनिसक्नुभयो 18 इयर्ससम्म, 18 होइन 19सम्म हुन्छ यो टिन एज भने। टिन एज भन्छ भनेको 13, 14, 15, 16, 19सम्म हुन्छ। अब यो एज कस्तो एज हो भने यो बच्चा बुच्ची अपोजिट एट्र्याक्सनमा फस्छ र वास्तविक कुरा पनि हो, हामी पनि फसेकै हो होइन, यसबाट गुज्रिएकै हो भनौँ न, एक्सपिरियन्स लिएरै आएको। र यो कस्तो हुँदो रहेछ भने यो एक्ज्याक्टली हामीले बच्चालाई नै चाहिँ गल्ती दिनु हुँदैन क्या। म मेन एक्सपिरियन्स गरेको कुरा के हुँदो रहेछ भने यहाँ चाहिँ एक्ज्याक्टली भन्नुपर्दा यो एजकै गल्ती हो क्या।
यही एज यस्तो एज हो कि हाम्रो डेभलपमेन्टमा पनि भर पर्दो रहेछ। यही एजमा चाहिँ हामीलाई हरेक अब इन्जोय पनि यही एजमा चाहियो, काम पनि यही एजमा गर्नु पर्यो, हामीलाई मेन्टालिटी डेभलपमेन्ट पनि यही एजमा चाहियो। भनेको यो एज भनेको इम्पोर्टेन्ट एज पनि हो, तर यही एजमा हामीलाई सब थोक पनि चाहियो। र यो एजमा चाहिँ एट्र्याक्सन भनेर कुरा पनि धेरै नै डेन्जर रोल खेल्छ है त सर। अनि यो चाहिँ रोल त खेल्छ कि, तर यसबाट चाहिँ अब हामी जस्तो युवाहरू, हामी जस्तै अब एक्सपिरियन्स भएको अझै पनि अब सर म्यामहरू त क्लासमा एकदमै सिकाइराख्नुहुन्छ यो कुराहरू, र यो सरहरू सिकाइराख्नुहुन्छ, तर हामीले के हुन्छ भने सरहरू अलिकति बच्चाभन्दा अलिकति हुन्छ नि गार्जन टाइपको हुन्छ क्या। अब यो कुरा के हुन्छ भने जस्तै हाम्रै गार्जन, हाम्रो गार्जन, हाम्रो मम्मी बाबा जुन भन्नुहुन्छ जुन कुरा, यो कुरा चाहिँ त्यति बेला हामीलाई चाहिँ अलिकति कडवा लाग्छ, भनेको अलिकति लाग्छ क्या होइन मम्मी बाबाले एकदमै गल्ती गरिराख्नु भएको छ, गल्ती भनिराख्नु भएको छ। त त्यस्तै चाहिँ बच्चाहरूलाई यदि टिचरहरूले सिकाउनुहुन्छ नि, त टिचरले सिकाउनुहुन्छ भने बच्चाहरू त्यस्तै आमा बुवा जस्तै सोध्छ क्या, होइन गलत भनिराख्नु भएको छ हो। त यो चाहिँ यो पोडकास्ट भनौँ, यो चाहिँ हामी जस्तो मान्छेले भन्दा अझै पनि अलिकति माइन्डमा छिर्छ होला बच्चाहरूको। हो वास्तविक कुरा हो, यो दाईहरू चाहिँ ल्याउनु भएको छ, यो सरहरू चाहिँ जान्नु भएको छ भने वास्तविक धेरै टिचर नराम्रो भन्नुभयो, आमा बुवा नराम्रो भन्नुभयो, यो सरहरू यो दाईहरू त पक्कै पनि राम्रो भन्नुहुन्छ होइन। त्यसैले चाहिँ अब यो एजलाई चाहिँ हामी एकदमै कन्ट्रोल गरेर राख्न सक्नु पर्यो। यो चाहिँ एकदमै हामीले डेभलपमेन्ट गर्ने भनेको यही एज हो, र यसलाई चाहिँ हो गर्ने हो, इन्जोय पनि गर्ने हो सर, यही एजमा इन्जोय पनि गर्ने हो। तर गर्ने हो के भने यो एजमा इन्जोय गर्ने हो, नाचगान गर्ने हो, खेल्ने हो, कुद्ने हो होइन, जस्तै पढ्ने हो। तर फर्स्ट प्रायोरिटी म के भन्छु भने बच्चाहरूलाई, यो भाइ बहिनीहरूलाई भन्छु फर्स्ट प्रायोरिटी पढाइलाई दिनु पऱ्यो सबभन्दा पहिला कुरा। र यो एजलाई चाहिँ सबभन्दा पहिला के भन्छु भने ब्यालेन्स गर्न खोज्नु पऱ्यो क्या, मतलब सब थोक ब्यालेन्स गर्न खोज्नु पऱ्यो। र यति नै म भन्न चाहेँ होइन, यो एजमा सब थोक ब्यालेन्स गरेर हिँड्नु पऱ्यो भाइ बहिनीहरूलाई। र अझै पनि के छ भने ओपिनियन हाम्रो आश्विक सरले भन्नुहुन्छ है त।
ल, उहाँ सरले चाहिँ राम्ररी नै यसलाई डिफाइन गर्यो होइन। अब चाहिँ म चाहिँ के भन्न चाहन्छु कि यदि मान्छेलाई चाहिँ कुनै कुनै कुरामा चाहिँ ज्ञान छैन भने उसले चाहिँ आफ्नो लाइफको चाहिँ सही निर्णय गर्न सक्छ, तर जससँग चाहिँ अधुरो ज्ञान छ भने उसले चाहिँ आफ्नो लाइफमा के गर्छ थाहा नै हुँदैन। र हाम्रो एजुकेसन सिस्टम कस्तो छ, किनभने हेल्थमा चाहिँ यस्ता खाले च्याप्टरहरू चाहिँ छ होइन, तर हाम्रो सरहरूले के भन्नुहुन्छ कि यो च्याप्टर चाहिँ आफै पढ्ने आफै बुझ्ने। त भने हाम्रो एजुकेसन सिस्टमले के छ कि कुनै मतलब यस्तो एट्र्याक्सनवाला टपिकहरू हुन्छ नि, त्यो चाहिँ सरले पनि प्रश्न पारेर चाहिँ भन्दैन, अनि विद्यार्थीले चाहिँ अट्किन्छ र विद्यार्थीको दिमागमा के आउँछ कि यो चाहिँ के हो के होइन। यदि शिक्षकहरूले चाहिँ उसलाई प्रश्न गरेर भन्यो भने यो चाहिँ राम्रो कुरा हो कि खराब हो भने विद्यार्थीको पनि माइन्डसेट क्लियर भइहाल्छ। तर हाम्रो एजुकेसन सिस्टम कस्तो छ, विद्यार्थी सरहरूले चाहिँ थोरै थोरै कुरा भन्छ र मतलब विद्यार्थी चाहिँ इन्फ्लुएन्स हुन्छ र अधुरो ज्ञानबाट चाहिँ उसले दिमागमा मल्टिपल मतलब थट्सहरू आउँछ कि यो के हो के होइन। तब तपाईँ दुइटालाई चाहिँ प्रश्न यो छ कि हाम्रो नेपालको एजुकेसन सिस्टमले यस्ता कुरालाई किन हाइड गर्छ? यदि विद्यार्थीलाई चाहिँ यसको बारेमा प्रष्ट भन्यो भने यो चाहिँ राम्रो कि खराब हो भने धेरै विद्यार्थीहरू चाहिँ माइन्डसेट क्लियर भइहाल्छ। तर हाम्रो सरहरूले चाहिँ अझै विद्यार्थीमा चाहिँ भार मतलब पार्दै हुन्छ कि मतलब त्यसको बारेमा प्रष्ट रूपमा चाहिँ हाम्रो एजुकेसन सिस्टम अहिले छँदैछ र त्यही कारणले गर्दाखेरि चाहिँ टिनेजमा चाहिँ धेरै विद्यार्थीहरू चाहिँ गलत डाइरेक्सनमा चाहिँ जान सक्छ होइन। त्यस पोइन्ट अफ भ्यूमा चाहिँ तपाईँको ओपिनियन के रहेको छ त?
म फेरि पनि यो कुरालाई जोड्न चाहेँ। सरले भन्नुभयो कि टिचरहरूले चाहिँ हिडन गरेर पढाउनुहुन्छ भनेर होइन। होइन, एक्ज्याक्टली कुरा के हो भने सर, यो चाहिँ टिचरहरूको गल्ती नदिँदा नै राम्रो हो मलाई, मेरो ओपिनियनले, मेरो पोइन्ट भ्यूले। यो कस्तो हो भने हाम्रो समाजले, हाम्रो कन्ट्रीले, हाम्रो अब स्कुलले, सबभन्दा पहिला हाम्रो फ्यामिलीले नै यो कुरालाई हिडन गरिरहेको छ क्या। हामी चाहिँ अब स्कुल सबभन्दा पहिला त हामी शिक्षा लिने हो कहाँबाट? घरबाट लिने हो। घरबाट त्यसपछि चाहिँ स्कुल, त्यसपछि स्कुलबाट समाज, समाजबाट देश, अनि यसरी चाहिँ राउन्ड अप भएर आउँछ। त यो चाहिँ हामीले मेन एक्ज्याक्टली भन्नुपर्दा मेरो ओपिनियनले के छ भने सर, यो चाहिँ फ्यामिलीबाट हिडन भइरहेछ क्या। हाम्रो फ्यामिलीमा चाहिँ सबभन्दा पहिला बच्चाहरू जस्तै यो एजमा गुज्रिन्छ भने यो एजलाई कस्तो गर्छ भने मतलब आमा बुवा दाजु छ दाइ छ भने यो कुराहरू ओपेनली गर्न सक्दैन भने म यो रिक्वेस्ट गर्न चाहन्छु। के रिक्वेस्ट गर्न चाहन्छु भने यो टिचरहरू त छँदैछ, टिचर हाम्रो टिचरहरू हुनुहुन्थ्यो हो, हिडन गर्नुहुन्छ, तर हिडन कसरी गर्नुहुन्छ, किन गर्नुहुन्छ भने पनि कुरा छ क्या। के कुरा छ भने हाम्रो समाजले पनि यदि टिचरले केही अब त्यस्तो ओपेनली पढाउनुहुन्छ भने हाम्रो टिचरमाथि एक्सन लिनुहुन्छ क्या, भनेको गलत एक्सन लिनुहुन्छ भनेको विद्यार्थीले नै गएर सुनाउँछ। किनभने विद्यार्थीले के गरेको छ भने घर परिवारबाट यस्तो कुरा सुनेर आएको हुँदैन, ओपेनली भएको हुँदैन, अनि यो कुरा गएर घरमा सुनाउँछ। घरमा सुनाइसकेपछि उसले चाहिँ अलिकति नेगेटिभली चाहिँ गार्जनले पनि नेगेटिभली लिन्छ। त्यसैले सरहरू अलिकति डराएर अलिकति ओपेनली नभएर चाहिँ पढाइदिनुहुन्छ। र यो चाहिँ हामीले सबभन्दा पहिला म रिक्वेस्ट यो गर्न चाहन्छु कि यो फ्यामिलीलाई चाहिँ अलिकति गार्जनलाई चाहिँ होइन अलिकति ध्यान दिनु पर्यो। म भन्छु यो गार्जनकै भरमा हुन्छ, यो कुरालाई एकदमै सेन्सिटिभ भएर गार्जनहरू बुझिदिनु होला र यो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अलिकति मोटिभेट गरेर आफै पनि बुझेर के कसो छ, यो एजमा यसरी हिँड्नुपर्छ, यसरी जानुपर्छ भनेर। फ्यामिली अहिले चाहिँ कस्तो छ भने अहिलेको कलियुग हो सर, यो कलियुगमा कस्तो भइरहेछ भने अब आमा बुवालाई नै आफ्नो मोबाइलसँग छुट्टी हुँदैन भने एक्ज्याक्टली यो कुरा हुँदो रहेछ क्या। आमा बुवालाई नै मोबाइलसँग छुट्टी, अब छोराछोरीलाई पनि एउटा मोबाइल दिइरहेछ, अब आमा बुवा चाहिँ यो रुममा छ, अर्को चाहिँ छोराछोरी अर्को रुममा छ होइन, आफ्नो पर्सनली। अनि त्यति बेला चाहिँ कस्तो हुँदो रहेछ भने यसरी चाहिँ होइन, एक घन्टा म के भन्छु भने मेरो पोइन्ट भ्यूले एक घन्टा चाहिँ बच्चालाई चाहिँ गार्जनहरूले टाइम दिन सक्नु पर्यो। एक घन्टा चाहिँ उसँग के के कमी कमजोरी छ होइन, के कसो भइरहेछ, लाइफ उसको कस्तो चलिरहेछ भनेर यो कुरा चाहिँ पहिला फ्यामिली लाइफ, पहिला गार्जनलाई बुझिहाल्नु पर्यो, आफ्नो कामलाई व्यस्ततालाई छोडेर। तर अहिले पनि छ सर, अहिले पनि कस्तो छ भने कुनै कुनै गार्जनलाई अहिले पनि यस्तो छ, सेन्सिटिभ छ कि आफ्नो बच्चालाई चाहिँ एकदमै सोधपुछ गरिरहन्छ, तर म्याक्सिमम् त्यो चाहिँ 3% हो, 97% त्यस्तो भइरहेको छैन। र मेरो पोइन्ट भ्यूले चाहिँ अलिकति टिचरलाई होइन, अलिकति म गार्जनमाथि चाहिँ आरोप दिएँ है त, यो गार्जनलाई चाहिँ अलिकति बुझ्नु पर्यो भने। अब सरको चाहिँ ओपिनियन के रहेछ भने यो कुरामा?
सरले त एकदम सही कुरा नै भन्नुभयो। अब तपाईँले भन्नुभयो नि विद्यार्थीहरू अब बालबालिकाहरू गार्जेनमा, म त भन्छु गार्जेनको पनि यसमा केही दोष छैन र जुन टिचर छ नि उहाँहरूको पनि त्यस्तो किसिमको कुनै पनि दोष देखिरहेको छुइनँ। यो जुन परापूर्वकालदेखि चलिआएको छ नि हाम्रो परम्परा हो, परम्परामा के थियो भने नि अब मानौ महिनावारी भयो, कुनै पनि महिला महिनावारी हुँदाखेरि उसलाई के गर्थ्यो भने घरबाट निकालेर खेततिर गोठालोतिर लग्ने यस्तो चलन थियो, जसले गर्दा चाहिँ ऊ आफै छुवाछुत हो।
छुवाछुत अनटचेबिलिटी थियो,
त्यतिखेर चाहिँ जे होस् भेदभावहरू, अन्धविश्वासहरू जस्ता कुरीतिहरू जुन फैलिएको थियो नि त्यो अहिले चाहिँ नयाँ रूप आएको हो क्या सर। वास्तविकता भन्यो भने त्यो टाइममा पनि थियो र अहिले पनि छ, तर अहिले के छ भन्दाखेरि विद्यार्थीहरू प्यारेन्ट्सहरू अलिक एजुकेटेड हुँदै जानुभयो र यो अलिक कम हुँदै गएको हो। नत्र अहिले तपाईँ पनि फ्याक्ट कुरा के हो भन्दाखेरि जुन अनएजुकेटेड फ्यामिली छ नि उनीहरूले केही पनि बुझ्दैन यो कुरा, र उसको सन्तान त स्कुल जानै पाएको हुँदैन। फर्स्ट कुरा भन्नुपर्दाखेरि उसको सन्तान जब स्कुल जाँदैन भने उसले के बुझेको हुन्छ त? यो विषयमा केही नलेज छ? जो त स्कुल गयो ल उसलाई सरले अलिअलि भए पनि हिन्ट्स दिएको छ, किताबमा फोटो छ, ल नेपाल सरकारले प्रोभाइड गरिदिएको छ, उसले पढ्न पायो। जसलाई खाना लाउन धौधौ भएको छ, जुन विद्यार्थीको बाबुआमालाई खाना लाउन नै पुगाएको छैन भने त्यो विद्यार्थी जानै पाएका छैनन्। हो, नेपाल सरकारले नयाँ लजिक ल्याउँदैछ, सबै विद्यार्थीलाई पढाउनुपर्छ, फ्रीमा पढाउनुपर्छ, सरकारी स्कुल छ। तर सर यो बजार यो गाउँ सहर, गाउँसम्म मात्रै, सहरसम्म मात्रै सीमित छ कि गाउँमा तपाईँ अहिले पनि जानुहोस्, 100मा 90% विद्यार्थी स्कुल जाँदैन, किनभने स्कुल पुगेकै हुँदैन, स्कुल छँदै छैन। हो, र हामीले जुन तपाईँले भन्नुभयो नि यो टिनेजरमा यो नेपाल सरकारले किताब दिएको छ, हो, म त सबभन्दा पहिला के भन्छु भने हाम्रो जुन संस्कृति छ नि त्यसलाई पहिला परिवर्तन गर्नुपर्छ र हरेक परिवारमा एउटा नयाँ किसिमको चेतना ल्याउनुपर्छ क्या। गाउँ गाउँमा हुन्छ कि एउटा संस्था खोलेर हुन्छ कि नयाँ क्लब खोलेर हुन्छ कि सङ्गठन सडक नाटक गरेर हुन्छ कि नयाँ सङ्गठन स्थापना गरेर हुन्छ कि हरेक समुदायमा हामीले यो कुरा बताउनुपर्छ कि तपाईँको शरीरमा जस्तो सुकै समस्या होस्, तपाईँको हेल्थमा कुनै पनि किसिमको प्रब्लम आयो भने तपाईँ हामी कहाँ खुलेर आउन सक्नुहुन्छ, अनि नै हामी गरिब मान्छे जानु त्यहाँ भन्न पाउँछ।
सडक नाटक गरेर हुन्छ।
हो, तपाईँले यो टिचरमाथि पनि म त्यस्तो त्यो भनौँ न टिचरमाथि पनि त्यस्तो समस्या छैन र अभिभावकहरूलाई धेरै कुराको चेतना नभएर नै यो समस्या दिन प्रतिदिन बढ्दै गएको छ। हो, र जुन एजुकेटेड फ्यामिली अथवा सहरमा बस्ने प्राय एजुकेटेड छन्, किनभने सहरमा बस्ने हरेक बालबालिकाहरू स्कुल गइरहेका हुन्छन् र तिनीहरूलाई उनीहरूसँग आफ्नै पर्सनली मोबाइल हुन्छन्। सहरमा बस्ने विद्यार्थीहरूको बाउलाई खाना लाउन पुगोस् नपुगोस्, छोराछोरीलाई चाहिँ मोबाइल किनेर दिएका हुन्छन् होइन।
एकदम एक्ज्याक्टली।
र उनीहरूलाई नि आफै सो च्याप्टर हेल्थ हेर्ने बित्तिकै नि टिचर नआओस् न आफै पढ्छु, घरमा गएर रिसर्च गर्छन् क्या सर। टेक्नोलोजी त्यहाँसम्म पुगिसकेको छ। त्यो राम्रो कुरा भयो भने नि सर कोही विद्यार्थीले रिसर्च गर्नेवाला छैन, तर त्यो नराम्रो कुरा भएर मात्रै विद्यार्थीले रिसर्च गर्छन् र त्यसलाई बुझ्न खोज्छन् क्या हो। तर जुन यो हाम्रो एकदम आशिष सरले जुन क्वेसन गर्नुभयो एकदमै मलाई चाहिँ धेरै नै मन परेको हो, किनभने अब यो जुन अनएजुकेटेड फ्यामिली छ नि सर, त्यसलाई त पहिला हामीले शिक्षित गर्नु पऱ्यो क्या। जुन अनएजुकेटेड फ्यामिली छ त्यसलाई शिक्षित गर्नु पऱ्यो र हरेक टोल टोलमा हुन्छ कि के गरेर हुन्छ एउटा स्वास्थ्य संस्था खोलिदिनु पऱ्यो क्या। अनि जस्तै अब फ्रीमा औषधि दिने, अब महिनावारी भएको बेलालाई औषधि दिने, दुखाइ कम गरिदिने, अब के भन्छ जसलाई अब जो अलिकता हुने खाने फ्यामिली छ उनीहरूले त आफ्नो मेडिसिनमा मेडिकल चेकअपहरू पनि गराएर त्यस्तो गर्न सक्छन् अथवा उनीहरू बाबा आमाले सल्लाह दिन सक्छन्। तर जो चाहिँ गरिब छ नि सर, तिनीहरू अहिले पनि यो समस्याले गर्दा मरिरहेका छन् क्या। यसले नै गर्दा बाल विवाह जस्ता समस्याहरू उत्पन्न हुन्छ, दाइजो प्रथाको अन्त भइरहेको छैन, धेरै कुरीतिहरू यहीँबाट उत्पन्न भएको हो क्या वास्तविकता। त्यही भएर नेपाल सरकारले चाँडोभन्दा चाँडो यो सब्जेक्टलाई नि नर्मल लिने होइन क्या, यो सब्जेक्टलाई कम्पलसरी रूपमा लानै पर्छ, 10सम्म कम्पलसरी रूपमा लानै पर्छ र त्यसले गर्दा मात्रै हाम्रो देशमा स्वास्थ्यमा राम्रो सुधार आउँदै जान्छ। हस् त सर।
ल, सरकोहरू चाहिँ ओपिनियन चाहिँ धेरै नै खतरनाक थियो होइन। अब चाहिँ हामी कुरा गर्छौँ कि सरले चाहिँ धेरैपल्ट भन्यो कि अहिलेको टाइममा चाहिँ एभ्री मतलब जतिजना मान्छे स्टुडेन्टहरू होस् न ठुलो होस् सबको चाहिँ एउटा पर्सनल फोन हुन्छ होइन। तर अहिलेको चाहिँ टिनेजमा चाहिँ के छ, फोन सबैको हातमा छ, फ्री वाइफाई सबैको साथमा छ होइन। र म्याक्सिमम् चाहिँ केटा मतलब स्टुडेन्टहरूले के गर्छ, एक्लै रुममा चाहिँ फोन धेरै धेरैपल्ट चाहिँ धेरै टाइम चाहिँ युज गर्छ होइन। र त्यो युज गर्दा गर्दा अहिलेको टाइममा चाहिँ आइग्नोटिक मोडहरूमा होइन एभ्रिथिङ चाहिँ फ्री नै छ, कोही पनि यसले एसेस गर्न सक्छ होइन। अब चाहिँ हाम्रो नेक्स्ट क्वेसन यो नै रहेको छ related to आइग्नोटिक mode 80+ content होइन। यदि हामी बालबालिकालाई चाहिँ फोन दिन्छौँ होइन, फोन दिन्छौँ भने उसले चाहिँ आफ्नो फोनबाट चाहिँ सही कुरा चाहिँ होइन पढ्नेहरू के के हुन्छ होइन त्यो चाहिँ थोरै थोरै गर्छ र ब्याड थिङ्स चाहिँ धेरै नै गर्छ होइन। तब सरहरूको चाहिँ ओपिनियन मतलब के रहेको छ यस टपिकमा होइन, यानि कि 80+ कन्टेन्ट कन्ज्युमिङमा। तब सर यसमा चाहिँ तपाईँको पोइन्ट अफ भ्यू के छ, यो चाहिँ टिनेजमा चाहिँ कस्तो खतरनाक चिज हो, यसलाई चाहिँ अलिक प्रश्न पारिदिनुहोस्। किनभने यो चाहिँ धेरै मैले पनि कमेन्ट सेक्सनहरू पढ्दाखेरि धेरै धेरैजना स्टुडेन्टको चाहिँ यस्तो कमेन्टहरू आउँछ कि सर म चाहिँ यसबाट चाहिँ एडिक्ट भइसकेको छु, अब चाहिँ के गर्ने, यसको ह्याबिट चाहिँ कसरी हटाउने, मतलब छुट्दैछु छुट्दैन, के के चाहिँ धेरै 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 चाहिँ कमेन्टहरू पनि आउँछ होइन। तब अब चाहिँ आजको हामी गेस्टसँग चाहिँ यस टपिकमा चाहिँ नि कुरा गर्छु, यसलाई चाहिँ आदत कसरी हटाउने र यो कतिको राम्रो कतिको खराब, योले चाहिँ तपाईँ प्रश्न पारिदिनु।
अनि सरको कुरा फेरि पनि आइदियो होइन। अब यस्तो हुँदो रहेछ, जस्तै अब फोनको कुरा गर्दा चाहिँ यो वास्तविक कुरा मलाई जहाँसम्म लागेको हो भने फोन अब अहिलेको जमानामा कस्तो छ भने सर, यो फोन नदिँदा पनि नराम्रो हो, दिँदा पनि नराम्रो हो क्या। एक्ज्याक्टली भन्नुपर्दा न उताको र न यताको हुन्छ क्या।
न यताको न उताको।
तर यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भन्ने पनि कुरा आउँछ क्या। अब यो कुरा फेरि पनि मैले त्यो फ्यामिलीसँगै जोडेँ क्या, फेरि पनि यो कुरा फ्यामिलीसँगै जोडेँ। यो कुरामा कसरी मैले जोडेँ भने यो फोन दिनुभन्दा पहिला हामीले के गर्नुपर्छ भने बच्चा बुच्चीलाई यो फोन दिनुभन्दा पहिला हामीले पर्सनली 10सम्म कम्तीमा है बच्चालाई एसईसम्म म भन्छु, यसरी एक्ज्याक्टली भन्नुपर्दा बच्चाहरू अहिले चाहिँ लगभग लगभग 10सम्म जुन पढ्छ नि एसईसम्म सर, हाम्रो एसई सेकेन्ड्रीसम्म जुन सेकेन्ड्री लेभलसम्म जुन पढ्छ विद्यार्थीहरू, त्यो लगभग लगभग आफ्नो घरैबाट पढ्छ होला। गाउँमा छ भने गाउँकै सरकारी स्कुल, गभर्मेन्ट स्कुल कि त बोर्डिङ स्कुल, प्राइभेट स्कुलमै पढ्छ होला 10सम्म, हो कि होइन? त भनेको मैले यो भन्न खोजेको कि 10सम्म जब विद्यार्थी चाहियो भने 10सम्म त फोनै नदिनु क्या। यदि फोन छ, फोन किन नदिनु, फोन छुन दिनु, फोन चलाउन दिनु, तर कसरी दिनु भने आफ्नो पर्सनली गार्जनको फोन छ नि, जुन कि अब यो फ्यामिलीमा जस्तै एउटा स्क्रिन टच मोबाइल छ, हो कि होइन? अब स्क्रिन टच मोबाइल त अब घरै घर छ होइन, त्यो मोबाइलको त अब टिपट्यापको त कामै छैन अहिले, हो। त जहाँ घरमा यदि एउटा मोबाइल छ, दाइ दिदीको छ कि आमा बुवाको छ कि, हो कि होइन, यो फोन चाहिँ सार्वजनिक फोन बनाउनु पऱ्यो क्या। त्यो सार्वजनिक फोन युज गर्न पाइयोस्। यदि यो बच्चाहरूले सार्वजनिक फोन युज गर्छ भने पक्कै पनि त्यसमा पोजिटिभ कुराहरू हेर्छ, पढाइ लेखाइको हेर्छ, भनेको वर्ल्ड संसार नै अहिले छ, गुगल बाबा भन्छ हामी, हो कि होइन? अनि अर्को चाहिँ
ठिक छ, ठिक छ, ठिक छ।
तपाईँहरू धेरै जोरले हाँस्नु हो। हामीले गुगल बाबा भन्छौँ। अर्को चाहिँ हो अब एक्ज्याक्टली र युट्युबमा त अब म पनि धेरै कुरा चाहिँ एक्ज्याक्टली सर युट्युबबाटै सिकेको हो र अहिले पनि युट्युबबाटै सिक्दैछु। धेरै करोडौँ लाखौँ कन्टेन्टहरू चाहिँ यहाँ चाहिँ केमा छ भने युट्युबमा छ, गुगलमा छ। हो, त्यो यो कुरालाई न्यूनीकरण भनेको फेरि पनि मैले गार्जनलाई नै भने र यो चाहिँ 10 क्लाससम्म चाहिँ सार्वजनिक मोबाइल चाहिँ फोन युज गर्न दिनु। त्यसपछि चाहिँ बच्चाहरू बाहिर जान्छ 11 12 पढ्न, होइन? अब त्यसपछि चाहिँ प्राइमेरी कटेर सेकेन्ड्री लेभलमा जाने बित्तिकै चाहिँ फोन युज गर्न दिनुपर्छ भनेर मेरो ओपिनियन थियो।
हजुर, हस् त, सरले पनि एकदम सही कुरा नै भन्नुभयो, होइन? अब यसमा के छ भन्दाखेरि नि, टेक्नोलोजीको कुरा आयो कि अब मोबाइल फोन भनेको अहिले अति नै आवश्यक छ सर है। अब तपाईँसँग मानौँ 1 लाख छ, होइन? अब बालबालिकाको फेसमा भन्नुपर्दाखेरि पहिला एज अ प्यारेन्ट्सको फेसमा जाउँ। मसँग 1 लाख रुपियाँ छ, तर त्यो म 1 लाख रुपियाँ लिएर बजार जान सक्दिनँ, किनभने कसले चोरिदिन्छ भन्ने कुरा छ। चोरी डकैती त्यति नै बढिरहेको छ। र तर त्यसलाई मैले आफ्नो एकाउन्टमा राखेर फोन पेको युजले गरेर म जहाँ पनि त्यो पैसा सेफली राख्न सकेँ नि, मेरो मोबाइल हराए पनि मेरो त्यो पैसा यताउति जानेवाला छैन। हो, त्यसले गर्दाखेरि अहिलेको टेक्नोलोजीहरू एकदम 900मा भन्नुपर्दा राम्ररी युज गर्यो भने नि प्रयोगकर्तामाथि डिपेन्ड पर्छ क्या। त्यो टेक्नोलोजी अथवा यो डिभाइस कसरी चल्ने भन्दाखेरि यो जस्तै डिभाइस छ नि, यो डिभाइसको कुरा गर्दाखेरि म प्रयोगकर्ता हो भने नि म यसलाई सकारात्मक तरिकाले चलाएँ भने यो सकारात्मक नै मलाई निर्देशन दिन्छ क्या, यसले मलाई सकारात्मक कुरा दिन्छ। तर म यसलाई नकारात्मक तरिकाले हेरेँ, मेरो दिमागमा नट्टी छ भने नि यो नट्टी नै कुरा हुन्छ क्या। हो, अहिलेको जमानामा विद्यार्थीहरू नि प्राय सकारात्मक म भन्न सक्दिनँ, 100मा 5% मानौँ सही सोचले जान्छन्। किनभने एज अ भनौँ न कुनै स्कुलको टपर अथवा क्लासको टपरहरू के हुन्छ, पढौँ पढौँ भन्ने इन्भाइरोमेन्ट हुन्छ। तर 90%, 90 to 95% विद्यार्थी छन् नि, उनीहरूको सोच त्यस्तो जाँदैन क्या। उनीहरूको के हुन्छ, हार्मोन वृद्धि भएकै हुन्छ, अघि हामीले कुरा गरिसक्यौँ। हो, उनीहरूको जुन हार्मोन वृद्धि भइरहेको हुन्छ, उनीहरू अहिले किशोर किशोरी अवस्थामा जुन गइरहेका हुन्छ नि, उनीहरूलाई एट्याचमेन्ट भइसकेको हुन्छ क्या फिमेलप्रति। हो, जति उनीहरूलाई अब मोबाइल चाहियो, अब फेसबुक चाहियो, वाट्सएप चाहियो, मेसेन्जर चाहियो, इन्स्टाग्राम चाहियो, त्यसमा च्याटिङ गर्नु पऱ्यो नि त। फेस टु फेस भेटेर कति दिन, स्कुल गएर कति दिन हो, अब त स्कुल आउँछ कि आउँदैन भन्ने कुरा पनि थाहा हुनु पऱ्यो आफूलाई। हो, त्यसको लागि नै प्रयोग गर्छन् क्या प्रायः अहिलेका विद्यार्थीहरू। टेक्नोलोजीको जुन युज छ नि, उनीहरूले अहिले साँच्चीकै भन्नुपर्दाखेरि दुरुपयोग गरिरहेका छन् क्या, सदुपयोग एकदम कम हो। यसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि विद्यार्थीहरूलाई एकदम कम समयको लागि टेक्नोलोजी दिने र उनीहरूलाई के गर्ने भन्दाखेरि दैनिक रूपमा उनीहरूको मोबाइल चेक गर्ने, उनीहरूलाई स्कुल जानुभन्दा अगाडि दिँदै नदिने, पढाउन बसाउने 1 घन्टा मात्रै दिएर उनीहरूलाई यो टेक्नोलोजीबाट अलिक टाढासम्म लानुपर्छ। हस् सर, हजुर केही अझै सोच्नुहुन्छ कि?
अझै पनि थप्ने विचारमा थिएँ म। ल, यो सरले चाहिँ भनिसक्नु भयो होइन कि मोबाइल चेक गर्ने हो। सरले भन्नु त भयो कि, तर मलाई जहाँसम्म के लागिरहेछ भने यो मोबाइल चेक गर्ने भनेर अब अहिलेको बच्चाहरू हाम्रो स्मार्ट भइसकेको छ सर, हामी गार्जनभन्दा पनि स्मार्ट भइसकेको छ।
हजुर, सही कुरा।
जब तपाईँ चेक गर्न जानुहुन्छ नि, त्योभन्दा पहिला हिस्ट्री डिलिट हुन्छ, हो कि? तर उसले चाहिँ कुलतमा लागेको हुन्छ क्या, उसले कुलतमा लागेको छ, खराब काम गरिरहेछ डिभाइसमा।
हजुर, एकचोटि हजुर
डिभाइसको कुरा गर्नुभयो, मोबाइल फोन हो होइन, यो मोबाइलमा गलत काम गरिरहेछ तर डिलिट गरिदिन्छ भने हामी केही गर्न सक्दैनौँ।
हजुर, सक्दैन, थाहा छैन, एभिडेन्स छैन,
त के गरेँ भने अब 10 क्लाससम्म मैले जुन कुरा भनेको थिएँ 10 क्लाससम्म युजै नगर्न दिनु भनेर, यो एक्ज्याक्टली सही कुरा नै भनेको थिएँ मैले जहाँसम्म लागिरहेछ। र के छ भने 10 क्लास पछि जुन हाम्रो 11 12मा जान्छ नि, त त्यति बेलासम्म 10 क्लाससम्म बेसिक चिज जुन हुन्छ नि सर, 10 क्लास भनेको कस्तो हो भने बेसिक चिज हो। हामीले म्याथमेटिक्स पनि बेसिक पढ्छौँ, अरू हरेक चिज चाहिँ बेसिकै पढ्छौँ, हो कि होइन?
बेसिक नै पर्छ। हजुर
त यहाँ चाहिँ हामीले बेसिक कुरा बच्चालाई सिकाइदिन्छ कलेज स्कुलमा पनि सर म्यामले, र बच्चा पनि बेसिक कुरा सिकिहालेको हुन्छ। अब यो 11 12 गएपछि नि पुरै कोर्स पनि एडभान्स, लाइफ पनि एडभान्स। एक्ज्याक्टली हो कि होइन सर?
हजुर सर, हजुर
भनेको 10 क्लासमा मैले फिल गरेको कुरा के हो भने सर, जब 10 क्लास पास गरेर 11 क्लासमा गएँ नि, 11मा त के भन्नु, जुन कुरा क्यालकुलेसन मलाई त लागिरहेको थियो कि क्यालकुलेसन मैले जस्ट एड सब्ट्र्याक्ट सिकेँ, हो कि होइन? तर त्यो नि अब त्यहाँ गएर एकैचोटि अब म्याथमा पढ्नु पर्दा मैले डेरिभेटिभ पढेँ, इन्टिग्रेसन पढेँ, यो कुराहरूको त थाहै पत्ता थिएन, अतोपत्तो छैन 10 क्लासमा।
हजुर,
हो त यहाँ चाहिँ बेसिक कुरा हामी सिक्छौँ र 11 12मा एउटा सेट र प्रोभाबिलिटी भनेर च्याप्टर मात्र मिलिजुलिरहेको थियो। तर मैले के भन्न खोजेँ भने तबसम्म बच्चाले जबसम्म हामीले मोबाइल फोन युज गर्न दिन्छौँ 11 क्लास 12 क्लासमा गएपछि भने तबसम्म बच्चाहरू अलिकति परिपक्व भइसकेको हुन्छ क्या, अलिकति उसले जान्दछ, बुझ्दो अनि जबसम्म हामीले 10 क्लाससम्म त उसलाई राम्रो शिक्षा दीक्षा दिएर त अब चाहिँ 11मा पठाइदियो नि त, अब उसले आफ्नो लाइफको बारेमा आफै सोचिहाल्छ क्या।
हजुर
त्यसैले म भन्छु 10 क्लाससम्म चाहिँ फोन युज नगर्न दिनु। यदि दिनुहुन्छ भने ठिकै छ, युज त गर्न दिनुपर्छ कहिले, किनभने यसले 9, 10 सबै कन्टेन्ट युट्युबमा छ त दिनै पऱ्यो, गुगलमा छ हो। त के गर्नु पऱ्यो भने सार्वजनिक फोन भने नि मैले, घरको सार्वजनिक फोन मम्मीको छ, बाबाको छ, हो कि होइन? अब फोन चेक गर्नेको कुरा रह्यो भने सरले भन्नुभयो फोन चेक कस्तो हुन्छ भने यो फोन चेक गर्न सकिँदैन। अब बच्चा चाहिँ स्कुल जानुभन्दा मानौँ 9 बजे 10 बजे क्लास छ भने 9 बजे निस्किन्छ, 9 बजे निस्किन्छ। अब कसैको बाबा कुन काममा लागेको हुन्छ, कसैको मम्मी कुन काममा जानुहुन्छ, बिहानै जानुहुन्छ, कसैको डेमा जानुहुन्छ, कसैको नाइटमा जानुहुन्छ, हो कि होइन? प्रोपर टाइम त म्यानेज हुँदैन नि त। तर बच्चा चाहिँ गलत बाटोमा गइरहेछ भने त थाहा भइरहेछ नि त उसलाई, हो त्यो थाहा छ, तर हामी प्रोपर टाइम दिन सकिरहेको छैनौँ भने यसको मतलब के हो भने सार्वजनिक फोन युज गर्न दिनु, ताकि ऊ डरैले चाहिँ त्यसमा गलत काम गर्दैन, गलत वेबसाइटमा जाँदैन, डार्क वेबसाइटमा जाँदैन भनेर मेरो चाहिँ चाहना थियो यतिको। अब चाहिँ सरको ओपिनियन अझै पनि केही छ भने म यति सरसँग रिक्वेस्ट गरेँ।
हजुरले त ठ्याकठ्याकै भन्नुभयो कि अब अहिले जुन छ नि विद्यार्थीहरू साँच्चीकै भन्नुपर्दा उसको बुवा आमाले 10 भन्दा अगाडि नै मोबाइल फोन दिइसकेका हुन्छ क्या। त्यही भएर हामी अहिले एसईको रिजल्ट हेर्दै हुन्छ नि 50% पनि पास भएका छैनन् क्या।
50 48 अहिले
48% पास हुन्छ र 52% फेल हुनु भनेको हो एजुकेसन सिस्टममा त दाग लागेकै हो नि, होइन, डामाडोल भएको हो।
एकदमै डमाडोल भइसक्यो।
अब मानौ 100 जना विद्यार्थीलाई मैले पढाएँ, 50 जना पास भए, 50 जना फेल भए। एज एउटा होल नेपालको कुरा गर्दैछु मैले, होल नेपालको कन्टेक्समा भन्नुपर्दाखेरि एनजी सही कुरा भन्नुभयो तपाईँले, एनजी भन्छौँ।
जसलाई हामी एनजी भन्छौँ है।
अब 52% फेल 48% पास भनेको त हाम्रो एजुकेसन सिस्टम राम्रो छैन, अभियसली थाहा पाउँछ। र अबको फ्यामिलीले यो एजुकेसन सिस्टम त राम्रो छैन भन्ने कुरा उसको फ्यामिलीलाई पनि त थाहा छ नि, उसको छोराकोमा कति एबिलिटी छ, मेरो छोरा पास गर्न सक्छ कि सक्दैन भन्ने कुरा फ्यामिलीलाई पनि थाहा हुन्छ र छरछिमेकलाई पनि थाहा हुन्छ क्या, कतिको छोरा कति पढ्छ।
हजुर।
आफ्नै छोरालाई पनि केही इक्जाम्पल दिनु भने फलानाको छोरालाई हेर्न दिनरात पढिरहेको हुन्छ, त त्यो मोबाइल चलाएर बस्छस् भन्ने हुन्छ क्या। अहिलेको जुन क्रेजी छ नि विद्यार्थीमा, फोनमा धेरै नै छन् क्या अहिलेको यो नयाँ टेक्नोलोजी, जस्तै अब गेमहरू भयो, पब्जी भयो, फ्री फायर भयो, धेरै गेम यस्ता छन् जुन विद्यार्थीहरू नि दिनरात खेलिरहेका हुन्छन् क्या। साथी सङ्गत बनायो, स्क्वाड बनायो, डिओ बनायो, दिन प्रतिदिन त्यो खेल्ने जुन चलन छ नि, उनीहरू नि स्कुल पनि जान्छन्। I think उनीहरू स्कुलमा पनि गएर फ्री फायर नै खेल्छन् होला क्या, किनभने एक जमानामा यस्तो फ्री फायरको त्यो क्रेजी बढाएको थियो मलाई सोध्नु, किनभने म आफै पनि त्यो पढाएको विद्यार्थीहरूले फ्री फायर दिनरात खेलिरहेका हुन्छन् हो। त्यसले अहिले पनि क्रेजी छ, एकदम छ है।
अहिले पनि छ यो कुरा चाहिँ, अहिले पनि छ
फेरि यो गेमिङले गर्दा नि विद्यार्थीहरू अलिक दिनरात, अब पहिला म सुन्थेँ पब्जी खेल्ने विद्यार्थीले आफ्नै बाबुआमाको हत्या गर्यो, पागल भयो, यो एकदम माइन्डमा जुन छ नि उनीहरूको पागल बनाउने एउटा जुन साइकोलोजी छ नि, यो गेमले पनि त्यो क्रिएट गरेको छ क्या। त्यसले गर्दा नि एजुकेसन सिस्टममा दाग लागेको हो कि। वास्तविकतामा भन्ने हो भने 10 क्लाससम्म अगर विद्यार्थीलाई फोन दिएन भने नि ऊ सकारात्मक बाटोतिर लाग्छ क्या,
पक्का, यो त म त फिल गरेको कुरा हो, पक्कै पनि लाग्छ।
नकारात्मक बाटोतिर ऊ लाग्नै सक्दैन हो। अब 100मा 2% नकारात्मकतिर लाग्यो भने त्यो अभियसली त्यो हुनैपर्छ, किनभने त्यो हर्मोन वृद्धि भइरहेको छ क्या। तर उनीहरूको बुवा आमाले यति चाहिँ बुझ्नुपर्छ कि मैले छोराछोरीलाई फोन दिएपछि उसलाई गाइडेन्स पनि गर्नुपर्छ, प्रोपर गाइडेन्स छैन क्या हो, ओपेनली कुरा गर्नु सक्नु पऱ्यो हो।
भनौँ ओपेनली कुरा गर्न सक्नु पर्यो क्या। मैले यो कुरा भने ओपेनली कुरा गर्न सक्नु हो कि होइन आशिष सर?
अब जस्तै म विद्यार्थी छु, म 9मा पढ्दैछु, मलाई कुनै पनि किसिमको समस्या भयो भने नि म आफ्नो प्यारेन्ट्ससँग खुलेर बोल्न सकौँ क्या।
हो,
त्यो चाहिँ खुलेर जुन विद्यार्थीले बोलिदिँदैन नि, मनमा राख्छन्, साथीलाई सुनाउँछन्, त्यसले गर्दा त्यो समस्या समाधान नै हुन पाइरहेको हुँदैन क्या सर।
यस्तो हो कि सर, जस्तै अब खुलेर त बोल्छ कि त्यही कुरा मैले पहिला पनि भनिसकेको थिएँ। यो बच्चाहरू, अब बच्चाहरूलाई डर पनि छ नि त, हल्का मनमा डर हुन्छ, डरावनी जस्तो हुन्छ।
हो
अब यो कुरा सोधिदिन्छु भने बाबाले के भन्नुहुन्छ, आमाले के भन्नुहुन्छ, हो कि होइन? र टिचरैको कुरा गर्नुपर्दा टिचरले के भन्नुहुन्छ जस्तो लाग्छ क्या।
हो, त्यही भएर त विद्यार्थी र अभिभावकमा अलिकता त्यो हुन्छ।
हो, त्यो यो कुरा कस्तो भने अलिकति आमा बुवालाई नै अलिकति सोध्नु पर्नु, सोध्नु ओर्नु उसँग के छ समस्या भनेर कुरा बुझ्नु है त।
अलिकता मैले भने नि तपाईँलाई, विद्यार्थी, अभिभावक र शिक्षक एकअर्कामा अलिकता के भन्छ त्यसलाई घुलमिल भइदियो भने नि एकअर्काको कुरा सुन्ने, बुझ्ने, सल्लाह लिने, सुझाव दिने, जस्तो अगर सिचुएसन सिर्जना भयो भने नि कुनै पनि किसिमको समस्या हुँदैन। र एजुकेसन सिस्टम मलाई जहाँसम्म लाग्छ 90%मा यो इन्क्लुड हुन्छ क्या, 90% पास र 10% जुन फेल हुने रेट छ नि यो चाहिँ लागू हुन्छ होला। किनभने अब एनजी नयाँ नेपाल सरकारले जुन एनजीको नियम ल्याएको छ नि यो त एउटा सुन्दाखेरि राम्रै लागेको, किनभने पहिला विद्यार्थीहरू एसईमै फेल हुन्थ्यो, पहिला एसएलसी थियो जसमा चाहिँ के हुन्छ भन्दाखेरि 200 जनाले एक्जाम दिन्थ्यो र त्यसमध्ये 195 जना फेल हुन्थे, 5 जना पास हुन्थे। अब 195 जनामा सबैको साइकोलोजी सेम हुँदैनन्, कतिजना आत्महत्या गरिदिने, कतिजना फ्यामिली प्रेसरदेखि लिएर धेरै कुराहरू झेल्नु पर्थ्यो। अब मेरो समाजमा कुनै पनि इज्जत छैन भन्ने किसिमको सोच, म यस्तो राम्रो पढ्ने मान्छे पनि फेल हुन्थ्यो क्या सर, किनभने त्यतिखेरको जुन प्रेसर थियो नि त्यो उनीहरू विद्यार्थीले ह्यान्डल गर्न सक्दैन थियो। तर अहिलेको टेक्नोलोजीले गर्दा त्यो चाहिँ प्रेसर ह्यान्डल गर्न सक्छन् भन्ने कुरा चाहिँ मलाई आशा छ।